हेलो साथीहरू, यो एउटा सत्य घटनामा आधारित एउटा कथा छ। धरानको जङ्गलमा भूत र झाँक्रीको कथा। धरानको जङ्गलमा एउटा झाँक्रीले चाहिँ राति भूतहरू निकाल्थ्यो अरे क्या। अनि त्यहाँ पुरा हल्ला थियो। अनि धरानको एउटा लाउरे चाहिँ बाहिरबाट आएको थियो होइन। उसले चाहिँ त्यो कुरा सुनेको थियो र झाँक्रीलाई उसले चाहिँ के हो वास्तविक भनेर बुझ्न गयो क्या। अनि झाँक्रीले भन्यो, भूत निकाल्छु तर त्यसको लागि चाहिँ पूजा गर्नुपर्छ, राति जङ्गलमा रक्सी चाहिन्छ, मासु चाहिन्छ, अनि अरू अरू सामानहरू चाहिन्छ। अनि लाउरेले पनि उसले भने जतिको सबै सामानहरू व्यवस्था गरिदियो होइन। अनि त्यस पछाडि राति 12 बजे दुईजना गयो होइन जङ्गलमा। अनि झाँक्रीले पूजा गर्यो, मासु चढायो, यो चढायो। त्यस पछाडि राति 12 बज्ने बित्तिकै अनि उसले पुरा इसारा गर्यो क्या भूतलाई आफ्नो मन्त्रबाट। ठ्याक्क अगाडि भूत आयो। लाउरे पनि हेरेर छक्क पऱ्यो, अरे हो रहेछ हौ, कसरी भयो त, पूजा गर्दा आउँदो रहेछ त भूत, ल माने। अनि भूत हेरिसकेपछि दुईजनै फर्किए। भूत बिलायो एकछिन पछाडि। अनि लाउरेको मनमा शङ्का आयो क्या। अनि उसले चाहिँ अब भोलि पनि यसो उयो गर्नुपर्छ, साँच्चै हो कि भनेर उसले चाहिँ अलिकति शङ्काको दृष्टिकोण राख्यो क्या। अनि भोलिपल्ट फेरि राति 12 बज्नुभन्दा अलिकति अगाडि उसले जे जे सामान थियो सबै रेडी पारेर फेरि गयो त्यो झाँक्रीको घर होइन। झाँक्रीलाई बोलायो, उठायो होइन। अनि झाँक्री छक्क पऱ्यो, माथि किन आयो फेरि यो। ओ झाँक्री साहब उठ्नु न उठ्नु भन्यो। अनि झाँक्री उठेर आयो अनि भन्यो, के भयो, आज पनि मलाई भूत हेर्न मन लाग्यो भन्यो। अनि भयो, जहिले जहिले कहाँ निस्किन्छ भूत, किन निस्किँदैन हौ, निस्किन्छ नि, मैले सबै सामान ल्याएको छु है, खसीको मासु, रक्सी अनि पूजाको सामानहरू सबै ल्याएको छु भन्यो होइन। हैट निस्किँदैन, किन निस्किँदैन, तपाईँसँग यत्रो शक्ति छ, जादु छ भन्यो होइन। त्यस पछाडि उसले चाहिँ सरी ल, म त सबै रेडी।